चियाबगान श्रमिकको सपना कि फेरि अर्को राजनैतिक आश्वासन? लङभ्यूको भोक हडतालले सरकारलाई सोधिरहेको कठिन प्रश्न। दार्जिलिङ डुवर्सका चियाबगान श्रमिकको मिनिमम वेजेसको माग नयाँ होइन। वर्षौंदेखि श्रमिकहरू सम्मानजनक वेजेस नपाएको कारणले गर्दाखेरि र साथसाथै बन्द चियाबगान पुनः सञ्चालन भएको छैन, पेन्डिङ वेजेस त्यतिकै छन्, पिएफ र ग्रेच्युटीको भुक्तानको माग लङभ्यू टी गार्डनले गर्दै आइरहेको छन् भन्दाखेरि प्रत्येक चुनावमा तर यी सब मागहरू राजनैतिक दलहरूको घोषणापत्रमा स्थान पाउँछन्, तर चुनाव सकिएपछि श्रमिकको पीडा उत्तिकै भइरहेको छन्। खालि हामीले आश्वासन मात्रै देखिरहेको छौँ। विगतको कई वर्षदेखिको जब जब चुनाव हुन्छ, हामीले 2026 को पश्चिम बङ्गाल विधानसभा चुनाव अघि पनि हेऱ्यो भने भारतीय जनता पार्टीले स्पष्ट प्रतिबन्ध जनाएको थियो कि बङ्गालमा सरकार गठन हुने बित्तिकै चियाबगान श्रमिकको लागि मिनिमम वेजेस लागू गरिने भनेर र साथसाथै बन्द चियाबगान पुनः सञ्चालन गरिने तथा लङभ्यू चियाबगानका श्रमिकहरूको पेन्डिङ वेजेस, पिएफ र ग्रेच्युटी दिलाउँछु भनेर। तर यो प्रतिबन्धले हजारौँ श्रमिकको मनमा एउटा आशा जागेको थियो कि सायद यो पालि चाहिँ सरकारमा आयो भने बिजेपीले के गर्छन् होला भनेर। तर आज प्रश्न उठिरहेको छन्, ती प्रतिबन्धहरू केवल एउटा राजनैतिक वाचा मात्र साबित हुँदै गइरहेको छन्। किनभने हामीले 21 अप्रिलदेखिको चल्दै आइरहेको लङभ्यूमा जुन प्रकारको एउटा हङ्गर स्ट्राइक अहिले चलिरहेको छन्, लङभ्यूमा आश्वासन धेरै भइरहेको छन्, तर समाधान अझै पनि शून्य छन्। विगतमा श्रमिकहरूले जुन प्रकारले भोक हडतालमा बसिरहेको छन्, त्यहाँ श्रमिक मन्त्री पनि उहाँ आए, उहाँ आएर वार्ताको प्रयास गर्दा हडताल स्थगित गर्ने आग्रह गरे, तर पनि अहिलेसम्म आन्दोलन जारी छन्। चियाबगान श्रमिकको सपना कि फेरि अर्को राजनीतिक आश्वासन? लङभ्यूको भोक हडतालले सरकारलाई सोधिरहेको छन् यो कठिन प्रश्नहरू। हामीले दार्जिलिङ डुवर्सका चियाबगान श्रमिकको मिनिमम वेजेसको माग निरन्तर आइरहेको छन्, यो कुनै नयाँ होइन। वर्षदेखि श्रमिकहरू सम्मानजनक वेजेस नपाएको कारणले गर्दाखेरि र साथसाथै बन्द चियाबगान पनि पूर्ण रूपमा सञ्चालन भएको छैनन् र पेन्डिङ वेजेस र पिएफ र ग्रेच्युटीको भुक्तानको माग पनि गर्दै आइरहेको छन्। प्रत्येक चुनावमा यी मागहरू राजनैतिक दलहरूको घोषणापत्रमा स्थान पाउँछन्, तर चुनाव सकिएपछि श्रमिकको पीडा भएपछि उत्तिकै रहन्छन्। यसपालि पनि जुन प्रकारको इलेक्सनमा पार्टीहरूले वादा गरेका थिए कि बङ्गाल सरकारमा उहाँहरूले सरकार गठन गरेपछि चाहिँ यो सबै इस्युहरू सर्ट आउट गर्छन् भनेर, विधानसभा चुनावमा हामीले भारतीय जनता पार्टीले पनि स्पष्ट प्रतिबद्ध जनाएको थियो, सरकार गठन हुने बित्तिकै चियाबगान श्रमिकको लागि मिनिमम वेजेस लागू गरिने गर्छन् र बन्द चियाबगान पूर्ण रूपमा सञ्चालन गरिने तथा लङभ्यू चियाबगानका श्रमिकहरूको पेन्डिङ वेजेस, पिएफ, ग्रेच्युटीहरू पनि दिलाउने भनेर। तर यी प्रतिबन्धहरूले हजारौँ श्रमिकको मनमा एउटा आशा जागेको थियो। उहाँहरूले सोचेको थियो कि यो पालि चाहिँ यो सरकारले चाहिँ कहीँ न कहीँ गरेर बिजेपी सरकार बङ्गालमा आएपछि चाहिँ यो सबै कुरोहरूको सल्भ हुन्छन् भनेर। तर आज पनि प्रश्न उठिरहेको छन्, ती प्रतिबन्धहरू केवल एउटा राजनीतिक वाचा मात्र साबित हुँदैछन्। लङभ्यूमा आश्वासन धेरै भइरहेको छन्, तर समाधान भने अझै पनि शून्य छन्। अप्रिल 21 दिनदेखिको चाहिँ तपाईँको लङभ्यू टी गार्डनमा श्रमिकहरू भोक हडतालमा बसिरहेको छन्। इभन श्रमिक मन्त्रीले पनि वार्ताको प्रयास गर्दा हडताल स्थगित गर्ने आग्रह गरे तापनि अहिले पनि आन्दोलन जारी छन्। श्रमिक मन्त्रीको टोलीले लङभ्यू टी गार्डन पुगे र त्यहाँ चाँडै नै लङभ्यू टी गार्डनको इस्युलाई सल्भ गर्ने वाचा गरे र 21 दिनदेखिको चल्दै आइरहेको हङ्गर स्ट्राइकलाई बन्द गर्ने आग्रह पनि गरे। तर लङभ्यू टी गार्डनले को वर्कर्स र त्यहाँको युनियन मेम्बरहरूले श्रमिक मन्त्रीको जुन प्रकारको एउटा उहाँ आउनु र उहाँले यो सबै कुरो भन्नु, आश्वासन दिनु, उहाँहरूको सम्मान गरे। सम्मानको साथ उहाँको प्रब्लम समाधान गर्नुको लागि सोचिदिनुमा पनि उहाँहरू धन्यवाद जनाए। तर हङ्गर स्ट्राइक नरोक्ने उहाँहरूले निर्णय लिए, किनभने हङ्गर स्ट्राइक उहाँहरूले कहिलेदेखिको लिइरहेको, तर सरकार गठन भइसकेको पछि पनि सरकारले कुनै कदम नउठाउनु कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो बाध्यता परेर ल्याएको। तर अहिले आन्दोलनको स्वरूप अझै गम्भीर बनेको छन्। लङभ्यूमा एक समूहका 5 श्रमिक 3 दिन भोक हडतालमा बस्छन्, त्यसपछि अर्को 5 जना त्यही आन्दोलनलाई निरन्तर दिन्छन्। उनीहरूले निराशा र सङ्घर्षको गहराई देखाउँदैछन्। भाजपाका अस्थायी विधायक सोनम लामा उहाँ पटक पटक लङभ्यू पुगिरहेको छन्। उहाँले यो समर्थन पनि जनाइरहेको छन् कि उहाँको इस्यु चाँडै सल्भ हुन्छ भनेर। इभन दार्जिलिङको सांसद राजु विष्ट पनि त्यहाँ पुगेका थिए। उनले चिया बगानको व्यवस्थालाई एक सप्ताहभित्रमा श्रमिकको बकाया भुक्तान गर्ने चेतावनी फोन बापत पनि दिए म्यानेजरहरूलाई।
र उहाँ भने कि यो चाँडैभन्दा चाँडै उहाँले यो म्यानेजर वा मालिकले सर्ट आउट गर्नुपर्छ भने त्यतिखेर उहाँले फोनमा धेरै चिज भने र टी गार्डनको लागि एउटा आशा जनाए। तर समस्या भने त्यतिको त्यतिकै छन्, जस्तोको त्यस्तै छन्। राजु बिष्टले त्यो जुन प्रकारले भनेको थियो, त्यो अहिलेसम्म पनि पुरा भएको छैन र त्यतिकै उहाँको धम्की र त्यसले गर्दाखेरि पनि मालिकहरूलाई केही असर परेको छैन। यदि सरकार वास्तवमा साँच्ची नै चाहन्छ कि लङभ्यूको यो समाधानको लागि उहाँ गम्भीर छ भने त केवल आश्वासन किन, कानुन वा प्रशासनिक कारवाही किन देखिएको छैन? श्रमिकको पेन्डिङ वेजेस दिलाउन ठोस कदम किन अहिलेसम्म चालेको छैनन्? इभन मालिक जुन छन् लङभ्यू टी गार्डनको लिज होल्डर, उहाँको एगेन्स्टमा किन कुनै पनि कदम उठाएको छैनन्? किनकि सार्वजनिक रूपमा उठिरहेको अर्को प्रश्न यो छ कि लङभ्यू टी गार्डनको लिज होल्डर गोविन्द गर्गसँग सम्बन्धित छन्। श्रमिकले आरोप लगाइरहेको छन् कि उनीहरूको बकाया रकम अझै भुक्तान भएको छैन र गोविन्द गर्गमाथि किन एउटा स्ट्रङ एगेन्स्टमा कुनै स्ट्रङ स्टेप किन नलिरहेको छन्? यदि सम्बन्धित अधिकारीहरूले कानुन उल्लङ्घन भएको ठहर गर्छन् भने प्रश्न उठ्छन्, सरकार किन निर्णायक कदम चाल्न सकेको छैनन्? यदि कुनै अनियमितता छन् भने सरकार वा सम्बन्धित निकायले त्यसबारे स्पष्ट जानकारी सार्वजनिक गर्नुपर्ने आवश्यकता पनि उत्तिकै छ। चुनावको समयमा लङभ्यूका ट्रेड युनियन नेताहरू सम्पर्क गरेका थिए बीजेपीका केही नेताहरूले र उहाँहरूले भनेको आश्वासन दिएका थिए कि उहाँहरूलाई यो पालिकोमा चाहिँ सहयोग गरे भने चाहिँ नेक्स्ट यो इलेक्सन जित्ने बित्तिकै उहाँहरूको समाधान गर्छु भनेर। तर त्यति बेला श्रमिकहरूले त्यसलाई स्वीकार नगरेको दाबी पनि गरेको छ। आज सरकार गठन भइसकेको पनि आन्दोलन जारी रहनुले पनि ती प्रतिबन्धमाथि स्वाभाविक रूपमा प्रश्न उठिरहेको छन्। के त्यतिखेर बीजेपीले जुन एउटा अफर दिएको थियो लङभ्यू टी गार्डनलाई, त्यो अफर स्वीकार नगर्नु कारणले गर्दाखेरि नै सायद आजको दिनमा लङभ्यू टी गार्डनको इस्यु जस्तोको त्यस्तै छन्, त्यति गम्भीरपूर्वक लिएको छैनन्। लङभ्यूको आन्दोलन अब एउटा चिया बगानको मात्र मुद्दा होइन, यो सरकारको विश्वसनीय राजनीतिक प्रतिनिधि र श्रमिकलाई न्यायसँग जोडिएको विषय बनेको छ। अब जनताको उत्तिकै खोजिरहेको छन् कि साँच्ची नै श्रमिक वर्गहरूले जुन प्रकारले चुनाव अघि सहयोग गरिँदै आइरहेको छन्, खालि लङभ्यू मात्रै होइन, धेरै चिया बगानहरू बन्द अवस्थामा छन् र साथै मिनिमम वेजेसको डिमान्डमा पनि छन्। उहाँहरूले कहिले न्याय पाउँछन् भनेर, चुनाव अघि गरिएको न्यूनतम वेजेसको वाचा कहिले पुरा हुन्छन् भनेर, बन्द चिया बगान खोल्ने प्रतिबद्ध कार्यान्वयन कहिले हुन्छन् र लङभ्यू श्रमिकले आफ्नो ड्यु कहिले पाउँछन्? आश्वासनले मात्र आन्दोलन रोकिने छैनन्, किनभने सरकारले परिणाम देखाउन समय आएको छ। आश्वासन हामीले विगतको समयमा धेरै देखिरहेका थिए र टी गार्डनको वर्कर्सहरू पनि वाक्य दिक्कै भइरहेको छ। कसैले फोनबाट आश्वासन देखाइरहेको छ, कहिले भिजिट गरेर, तर निर्णय केही भएको छैन। यी प्रश्नहरूको उत्तर अब भाषणबाट होइन, ठोस निर्णय र कार्यान्वयनबाट दिनुपर्ने अवस्था आएको छ। किनभने भोक हडतालमा बसेका श्रमिकहरूको लागि हरेक दिन केवल आन्दोलनको दिन होइन, जीवन र जीविकासँग जोडिएको सङ्घर्षको दिन हो।